हरेक महिला, दलित र उत्पीडित वर्ग र समुदायको पहिचान, आत्मसम्मान र अधिकारमा माओवादी कसैले बिर्साउन सक्ने नाम हुने छैन। त्यो विश्वास म व्यक्त गर्न चाहन्छु। अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यले भन्नुभयो गणतन्त्रप्रति पक्कै चिन्ता त प्रचण्डलाई नै बढी हुन्छ। ठिक भन्नुभयो तपाईँले। जसले धेरै रगत पसिना बगाएर जन्मायो जुन संस्था या विचार या संरचना, उसलाई सबभन्दा बढी चिन्ता, त्यसप्रति चासो, जवाबदेही हुन्छ नै। एउटा बच्चा जन्माउने आमालाई जति आफ्नो बच्चाप्रति अनुराग हुन्छ, अरूलाई त्यही स्तरको अनुभूति र अनुराग हुँदैन नै। त्यसकारण हामी अभियान चल्दा चल्दै गणतन्त्रमाथि प्रश्न उठेपछि हामी काठमाडौँ आउँछौँ। चैत्र 15 गते विशाल प्रदर्शन त्यत्तिकै गरिएको होइन। त्यसकारण मैले अब अरू धेरै कुरा भनिनँ। फेरि पनि मार्क्सवादी ज्ञान केन्द्र, यसका शोधकर्ता र लेखक, सम्पादक सबैलाई म आफ्नो तर्फबाट विशेष धन्यवाद दिँदै आउने दिनमा यस्ता सामग्रीहरू चाहिँ पस्कँदै जाने शुभकामना दिँदै र यहाँ साथीहरूले नेपाली कङ्ग्रेस, नेकपा एमाले, समाजवादीका तर्फबाट जे जति सुझावहरू राखिएका छन्, मलाई लाग्छ इमान्दारिता साथ राखिएका सुझाव छन्, चाहे परराष्ट्रसँग सम्बन्धित विषय होस् या अन्य स्थानीय तहको सरकारका कामसँग सम्बन्धित विषय होस्, तिनलाई पक्कै पनि ध्यान आउने दिनमा दिइनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। हामीले स्थानीय सरकारलाई कति प्रभावकारी बनाउन सकियो सकिएन समीक्षाको बेला आएको छ। हामीले संविधान कति राम्रोसँग कार्यान्वयन गर्न सकियो सकिएन त्यसको पनि समीक्षा गर्नुपर्ने बेला आएको छ। हामी पहिला त समीक्षा गरौँ अनि त्यसपछि त्यसलाई संशोधन र परिमार्जनको प्रक्रियामा लैजाउँ भनेर मैले सबैतिर भनिराखेको छु। यसमा पनि सबै बुद्धिजीवी साथीहरूको ध्यान जाओस्, राजनीतिक दल नेता कार्यकर्ताको ध्यान जाओस् भन्ने अपिल गर्दै फेरि पनि धन्यवाद सहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।